विषय पनि कति छिटो हुन्छ भने 15 दिनमा भएको पनि हामीसँग रेकर्ड छ।
ए, 15 दिनमै क्यान्सरको उपचार। कस्ता कस्ता बिरामीहरूको उपचार गर्नुभएको छ भनेपछि जस्तो अब प्राणघातक भनिने क्यान्सर पनि हो, अरू त्यसपछि
क्यान्सरको गर्छु, क्यान्सर मैले गरेको छु। अनि त्यसपछि गएपछि यो लिभर बिग्रिएकोदेखि लिएर अति बिग्रिएको सिरोसिससम्म पुग्यो।
हो लिभर सिरोसिस।
यो चाहिँ जुन चाहिँ इन्डियामा 80-85 लाख लिन्छ, अब हामीसँग चाहिँ अलि हुनेले 2-3 लाख दिए, नहुनेहरूले औषधि नै 3 लाखको त पर्ने त होइन, किनेरले आयो, किनेर त किनेरले जडीबुटीले आफूले अनुसन्धान गरेर मतलब त्यति धेरै पैसा त परेन नि।
हो। ए, भनेपछि 5-10%मा पनि हुन्छ।
त्यो 5% भन्छ, अब 5% माग्न लाग्छु। 80 लाखको 5% कति भयो?
80 लाखको 5% त त्यही 2-3 3 लाख, 3-4 लाख हुन्छ।
4 लाख भयो, 4 लाख भयो।
हो हो हो
अनि अब 4 लाख भए मलाई पुग्छ, 5%मा अपरेसन नै गर्नु पर्दैन, फाल्न नि पर्दैन, चाट्न नि पर्दैन, जस्ताको तस्तो गरेको छु।
हो
कतिवटा प्रुफ चाहिन्छ त्यतिवटा छ, त्यो भइहाल्यो।
हो। त्यो चाहिँ प्रोस्टेट लिभर सिरोसिसको होइन?
अहिले लिभर सिरोसिस, अनि अहिले HSV भन्ने भाइरस आएको छ।
हो हो।
15 मिनट होइन 15 सेकेन्डमा सर्छ, कुनै केटो कुनै केटीसँग त्यो भाइरस सर्छ।
ए ए
त्यसको चाहिँ अनि उसको घरमा त उसले यसै सार्ने भयो, स्वास्नी पनि अलिक चालु खालको चाहिँ पऱ्यो भने उसले पनि अन्त लगाएर सार्ने भए।
हो। ए
यो त यस्तो छिटो सर्छ कि योभन्दा छिटो सर्ने त मैले केही पनि देखेकै छैन।
ए दुनियाँमा यति छिटो सर्ने सरुवा रोग, यौन रोग यो
त्यो अहिलेसम्म विश्वमा छैन, त्यो गुगल सर्च गरेर हेर्दा हुन्छ।
हो।
अनि त्यसको पनि उपचार गर्न सुरु गरेँ।
त्यसको पनि उपचार गर्नुहुन्छ तपाईँ?
अनि अहिले गएको 15-20जना गएकोमा 4-5जना चाहिँ तपाईँको पुरै नेगेटिभ भएर आए। अनि अर्को चाहिँ अलिअलि बाँकी छ, मसँग औषधि पनि सिद्धियो।
हो, हेपाटाइटिस बिसी पनि गर्नुहुन्छ होइन?
अब हेपाटाइटिस बीसी त हेपाटाइटिस बी चाहिँ हेर्नु न, अहिले त्यहाँभित्र 40-50 फाइल होला, कतिले ल्याएन, कतिले बिर्सेपछि आउँदैनन्।
ए हो।
अनि यो त्यसको आफ्नै कारणहरू छ।
यो आयुर्वेद कतिपयले यहाँ के हो दर्ता नगरी चला पनि भन्थे कि तपाईँसँग अहिले प्रमाणपत्र सबै छन् होइन?
होइन छ नि।
है, घरेलुमा छ, कम्पनी रजिस्टर कार्यालयमा छ, जतासुकै।
अब जताततै छ। अनि त्यसपछि गएर त्यही पनि एउटा आयुर्वेद पढाएको मान्छे चाहिन्छ भनेकाले उहाँ कविराज यो महिनादेखि उहाँ अब हामीले पनि 2-4 दिनपछि अनि हामीले यो काम सुरु गर्छौँ।
हो। ए
अहिले त्यसको लागि यो घरलाई हामीले यसमा ठिक हुन्छ भनेर यसमा भयो, बिरामीहरू बस्ने त्यता भयो, सिरियस मान्छेहरू बस्नु पर्ने माथिल्लो कोठा राखिदिएको छु।
हो हो
अनि यसको कानुनी प्रक्रिया के के राख्नु, बिरामी राख्नलाई चाहिँ प्रक्रिया के के मिलाउनु पर्ने हो त्यो नगरपालिकामा गएर गर्छु, गर्दैछु।
हो। मान्छे क्यान्सरको पनि जस्तोसुकै समस्या भए पनि त्यसको उपचार गर्नु,
होइन, थर्ड ग्रेडसम्म सजिलै हुन्छ।
थर्ड स्टेजसम्म पुगेको क्यान्सरलाई तपाईँ निको बनाउनुहुन्छ।
बस बस लास्ट भइसकेका त कोही होला कोही नहोला थाहा छैन।
हो हो
अब रोगको नाम भन्दै थिएँ HSV भयो, HPV भन्ने पनि हुन्छ, धेरै लेडिज मान्छेको उसमा पाइन्छ, कतारी हुन्छ, त्यो पनि सरेरै आउने होला।
हो
अनि त्यो अहिले जुन क्यान्सर, अनि त्यो झट्टै त्यो भाइरस फाल्न सकेन भने तपाईँको हुने रहेछ, क्यान्सर हुने रहेछ।
ओहो
अनि त्यो HPV भएको भाइरस भएको नि मैले दुईवटा मात्रै मान्छे पाएको थिएँ, दुइटै केटीहरूलाई ठिक गरेँ। अब त्यसपछि रिनल डिजिज, अब यहाँ किडनी त तपाईँको क्रिएटिनाइन 5 7 2 3 3 4 हुँदैमा मतलब ट्रान्सप्लान्ट गर्नु पऱ्यो, के अरे डायलिसिस गर्न लाउने, डायलिसिस गरेपछि 2 वर्षपछि पैसाले टाढ मान्छे ऊ भइसक्छ, आत्तिसक्छ, अनि पैसा हुने त ट्रान्सप्लान्ट गर्छन्, नहुने त के हुन्छ के गर्छन् र।
हो। ट्रान्सप्लान्ट गर्नु पर्दैन।
तर रेनल डिजिज त्यो मान्नुहोस्, त्यो जुन चाहिँ ट्रान्सप्लान्ट गर्नु भन्न जाने बेला म कहाँ आयो भने उनीहरूलाई कुनै ट्रान्सप्लान्ट गर्नु पर्दैन।
ए,
मैले त्यस्तो धेरै गरेको छु।
म्हणजे आयुर्वेद औषधिबाटै तपाईँले निको हो।
आयुर्वेद औषधिबाट त्यति महँगो पनि पर्दैन, बढीमा 50-60 हजार रुपियाँ दाम खर्च गर्दा सिद्धिन्छ।
ए, तर ट्रान्सप्लान्ट गर्न त लाखौँ लाग्छ नि, दसौँ लाख लाग्छ होइन?
लाग्छ होला। लिभरको ट्रान्सप्लान्ट त 70-80 लाखै लिन्छ।
मान्छे किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने समस्याको बिरामीलाई पनि तपाईँले निको पार्नुहुन्छ, 50-60 हजार पनि निको हुन्छ।
ल यहाँ ल्याएपछि बेसी हुन्छ। हुन्छ हुन्छ।
क्यान्सर चाहिँ जस्तो क्यान्सरको तेस्रो स्टेज भन्नुभयो भनेपछि क्यान्सरको उपचार गर्न यहाँ कति लाग्छ पैसा चाहिँ?
क्यान्सर त्यसको पनि त्यस्तै 1 लाख वरिपरि अलि टर्कोलाई, अनि सामान्यलाई त जम्मा 15-20 हजार।
1 लाख रुपियाँ निको हुन्छ।
फेरि विषय पनि कति छिटो हुन्छ भने 15 दिनमा भएको पनि हामीसँग रेकर्ड छ।
ए, 15 दिनमै क्यान्सरको उपचार। ए, भन्नाले के के को क्यान्सर जस्तो सुकै शरीरमा के के, जस्तो अब स्तनको क्यान्सर होला अथवा घाँटीको क्यान्सर होला, फोक्सोको क्यान्सर होला, के के थुप्रै क्यान्सर, जसोसुकै क्यान्सर कि के के क्यान्सर त?
अनि 2 महिना 3 महिना एउटा यो होइन त्यो सबै हुन्छ, तर चाहिँ नहुने चाहिँ गाह्रो चाहिँ लिभरमा भएको चाहिँ तपाईँको गाह्रो हुन्छ।
ए
त्यसकारण अरूको त अहिलेसम्म मैले सबै गरेको छु, ब्लड क्यान्सर नि गरेको छु।
अरू चाहिँ जहाँ लाए पनि क्यान्सरको निको पार्नुहुन्छ।
अनि अर्को क्यान्सरभन्दा अर्को सोराइसिस, त्यसलाई पनि क्यान्सर भनिन्छ, स्किन क्यान्सर भनिन्छ।
ए हो
अहिले तपाईँहरूलाई म देखाउँला, यहाँ मोबाइलमा खिचेको फोटोहरू छ, उनीहरूको नम्बरहरू पनि छ, कसैलाई सोध्न चाहियो भने।
हो भने क्यान्सरको बिरामीहरू पनि थुप्रै निको पारिसक्नु भएको छ तपाईँ।
स्किन क्यान्सरलाई सोराइसिस भनिन्छ, यो हात गोडाको बाहिर छालामा लाग्ने। अब त्यो सोराइसिस पनि मैले गर्छु।
हो
अहिले त्यो एचएसबी भन्ने जुन पाउडर रोग भने नि, त्यो हर्पिस सिम्प्लेक्स भाइरस हो, त्यो औषधि त्यसलाई दिने र यो स्किन डिजिज के अरे सोराइसिसमा एउटै औषधिले हुन्छ।
हो हो
अब त्यसको र त्यसको कारण किन यो भनेर त्यसको लागि अलिकति अध्ययन गर्नु छ मैले।
ए
त्यही एउटै औषधिले त्यो रोग पनि बिसै हुन्छ, त्यो रोग पनि बिसै हुन्छ। अब त्यो भयो। अब यहाँ बाँकी अरू के र मलाई त थाहा पाए जति सबै गरेको छु।
हो हो
अब किडनीको भयो भनिहालेँ, लिभरको भनिहालेँ, सोराइसिस छालाको भनिहालेँ, अनि भाइरसको त्यो अर्को पपुलर भाइरस अल्सर त अल्सर उतै छेउमा छ, के के त्यहाँ जान त लिएर आउँछ ऊ त्यो यिनीहरू पनि गरेको छु।
हो हो रिनल पनि भन्नुभयो। अल्सरहरू हो,
र अर्को चाहिँ त्यही हो, त्यो त धेरै भयो।
अल्सर, स्टोन।
अब अल्सर तपाईँको पहिला पहिला त एलोप्याथिकमा राम्रो औषधिहरू थियो, अहिले पनि त्यो राम्रो औषधिहरू छन् मैले थाहा पाउँदा, अब के के खाएर आएको, तर त्यो रेजिस्ट भयो नेपालीहरूलाई।
ए ओहो
अब जस्तो अहिले त के भने गाउँघरमा तपाईँको हुम्ला जुम्ला गयो भने पेट दुख्यो भने चाहिँ त्यहाँ गएर प्यान्टप छ भनेर उसमा गएर सोधिहाल्ने कि पसलमा गएर, सामान्य दुख्यो भने पनि प्यान्टप खाइहाल्ने। यसरी मैले भनेको त्यो नमुना जहाँसुकैकाले नै आफ्नो खुसीले किनेर खान्छन् नि अहिले।
ए
त्यसरी गर्दा रेजिस्ट भएर होला सायद, मलाई त्यस्तो लाग्छ।
हो
तर त्यसले पनि अल्सर के अरे बिसेक नभएको कारणले यहाँ आउँछन्, त्यसको पनि मैले थुप्रो गरेको छु।
ए ग्यास्ट्रिकहरू चाहिँ के हुन्छ? ग्यास्ट्रिकहरू निको?
यतै त ग्यास्ट्रिकबाट अल्सर भएको अथवा एच पाइलोरीको किराहरू परेको त्यो उसमा त्यो सबै कुराहरू पेट सम्बन्धीको रोग सबैको हुन्छ।
ए
अब
अब यहाँ त तपाईँलाई हेर्नुहोस् त, यत्र धेरै रोगहरूको नाम सुन्दाखेरि मलाई पनि त्यो लामो समयदेखि समस्या छ, खै कसरी उपचार गर्ने होला, अर्को कुरा मसँग आर्थिक समस्या पनि छ भन्नेहरू पनि होला नि। यो तपाईँको भिडियो हेरिसकेपछि ती आर्थिक विपन्न भएका मान्छेहरूलाई चाहिँ तपाईँले कसरी उपचार गर्नुहुन्छ?
होइन, अब टाढाको छ, ऊ छ, अब सामान्य केही पैसा भएको छ भने उसले भएको जति पैसा यति जति छ तिमीले त्यति त गर भन्छु। अब त्यो पनि नआउनेलाई अनि त्यसपछि ल भनेर अनि उनीहरूलाई मैले औषधि दिन्छु। त्यस्तोसम्म मात्रै होइन, उहाँ घरमा उसको घरमा गएर आर्थिक कमजोरी भएको मान्छेको कसैको ब्लड चढाउमा कुनै समस्या आयो, त्यस्तो कुनै भयो, अब सामान्य एक के अरे ब्लड चढाउनु पऱ्यो अथवा एक्सरे गर्नु पऱ्यो भने पैसा नहुनेहरूलाई म कहाँ आएर गएको मान्छेलाई त्यस्तो उसको घरमा अवस्था आयो भने पनि मैले पैसा पठाएको रेकर्ड छ।
ए नसा च्यापिएकोहरूको त्यस्तोहरूको?
नसा च्यापिएको मबाट हुँदैन, हुँदैन।
ए त्यो चाहिँ हुँदैन होइन? हजुर, तर अरू लगभग प्राय रोगहरूको सबै तपाईँले उपचार गर्नुभएको छ।
नसा सम्बन्धीको चाहिँ मैले गरेको छैन अहिलेसम्म,
नसा उपचार, नसा च्यापिएको चाहिँ भएको छैन।
गरेको छैन।
हजुर, अब जस्तो यति धेरै कुराकानी गरिराख्दाखेरि खोइ त प्रमाण पनि भन्लान्, के छ तपाईँसँग प्रमाणहरू सबै?
मसँग मान्छेसँग औषधि गरेको यहाँ के के छ, अब प्रोस्टेटोमेगाली भने चाहिँ त्यही प्रोस्टेट बिग्रेको भइहाल्यो, त्यो 8 10 15 20 जनाको यहाँ राखिदिएको छु, 10 15 जनाको 5 7
हो। ए उहाँहरू चाहिँ उपचार गरेर, उपचार हुनुभन्दा अगाडि आएर भन्नाले समस्या लिएर आयो, तर समस्या लिएर त्यसपछि तपाईँबाट उपचार भए पछाडि उहाँहरूको प्रतिक्रिया सहित यहाँ छ, त्यो लिस्ट छ है।
आएर छ पहिला पहिला के को कुन डक्टरसँग कुन हस्पिटलमा के के औषधि गरेको।
ए त्यसको रेकर्ड पनि छ। यति बेला मसँग कुराकानी गर्नको लागि प्राकृतिक आयुर्वेदिक उपचारक कृष्णप्रसाद पोखरेल हुनुहुन्छ। उहाँ यो ललितपुरको लोबो यो ससम्बु चौर स्थित आरुष आयुर्वेद प्राकृतिक क्लिनिक खोलेर बस्नुभएको छ। उहाँले धेरै व्यक्तिहरूलाई उपचार गर्दै आउनुभएको छ। ती प्रमाणपत्रहरू पनि यहाँ धेरै प्रमाणपत्रहरू छन्। उहाँले आजसम्म उपचार गरेका मानिसहरूको लामो सूची छ। उहाँले विशेष गरी गरिबहरूलाई यदि उहाँहरू साँच्चै आर्थिक रूपमा विपन्न हुनुहुन्छ भने उहाँहरूको निःशुल्क उपचार पनि गर्दै आउनुभएको छ र विभिन्न भनौँ न हस्पिटलहरूमा उपचार हुन नसक्ने भनेर भनिएका रोगहरू समेत उहाँले एक ढङ्गले प्राकृतिक विधिबाट उपचार गर्दै आउनु भएको छ। त्यस्तो महान व्यक्तित्व आज मसँग कुराकानीमा हुनुहुन्छ कृष्णप्रसाद पोखरेलज्यू। म अब फर्दर कुराकानी उहाँबाटै जान्नेछु। यहाँलाई स्वागत छ, नमस्ते।
नमस्ते,
हजुर, आराम हुनुहुन्छ?
ठिकै छु।
अब यहाँले प्राकृतिक विधिबाट, आयुर्वेदिक विधिबाट धेरैको उपचार गर्दै आउनु भएको छ। हामीले प्राणघातक भन्ने रोगहरू जस्तो cancer, hepatitis B, hepatitis C होइन, अरू ग्यास्ट्रिक अल्सरहरू पनि उपचार गर्दै आउनु भएको छ। यो कसरी सम्भव छ? अलिकति सुरुबाटै जाउँ। यो क्यान्सरहरू पनि अनि हेपाटाइटिस बी, हेपाटाइटिस सी यस्ता रोगहरू पनि तपाईँले प्राकृतिक विज्ञानबाटै, प्राकृतिक उपचार विधिबाटै उपचार गर्नुहुन्छ होइन?
सबैभन्दा ठुलो अध्ययन पनि अब क्याम्पस गरेर नपढे पनि आफूले सामान्य अध्ययन सानैदेखि गर्थेँ।
हजुर हजुर।
र पछि मेरो जागिरको दौरानमा मेची महाकाली विभिन्न ठाउँमा जागिर खाइयो।
हो।
अनि अब वास्तवमा मेरो अध्ययन विद्यार्थीको हिसाबमा म सिभिल इन्जिनियरिङको विद्यार्थी हो।
हो हो
र त्यही क्रममा काम गर्न जाँदाखेरि मलाई सानोमा नै म अलिक बिरामी रोगी थिएँ।
हो हो हो
अनि त्यो एउटा मनमा परिराखेको। अनि मैले बहुत दुःखले यहाँ मतलब हामी त गोर्खाको मान्छे, उति पाहाडबाट बेला बाटो थिएन, हिँडेर आउनु पर्थ्यो। त्रिशुलीदेखि यता मात्रै गाडी पाइन्थ्यो। त्यस्तो अवस्थामा मैले धेरै त्यो यो ग्यास्ट्रिक अल्सरको कारणले त्यतिखेर अल्सरको औषधि थिएन। अनि ऱ्यानिटेरिन भन्ने युकेमा बन्दो रहेछ। त्यो ऱ्यानिटेरिन भन्ने धनी मानिले मान्छेहरूले ल्याउन सकेन, हामीलाई त बेला त कहाँ हो, कम्पनी कुनले बनाउने हो, कस्तो औषधि हो, नाम दाम केही थाहा थिएन।
हो हो हो।
अनि त्यसपछि मैले विभिन्न उसमा मलाई कोलाइटिस पनि थियो। अहिले आएर थाहा भयो कोलाइटिस त त्यति सजिलो बेसी हुने होइन रहेछ।
हो
एलोप्याथीको औषधि खायो, त्यो 4 दिन 2-3 दिन चाहिँ अलिक बेसी भए जस्तो, अनि फेरि उस्तै भने आउँछ जस्तो आइराख्ने।
हो।
अनि अब खाना पनि नपच्ने, अथवा अल्सर पनि छ, यता कोलाइटिस छ, यस्तो उसमा म धेरै पर बिरामी भएको कारणले पछि मैले एसएलसी 24 सालमा गरेको हुँ।
हो
यहीँ रात्रि पाठशाला हाई स्कुल भन्छ, अहिले नन्दी रात्रि विद्यापीठ के भन्छ नक्सालमा।
हो हो हो।
अनि त्यसपछि गएर मैले पछि आएर 30 सालमा त्यो उपचारको क्रममा चाहिँ ग्यास्ट्रिक अल्सर यी सबै थियो नि यो क्रममा। अनि त्यसपछि आएँ। अनि पछि मलाई खास गरेर डाक्टर युवा मोरा भन्ने जापानिज हुनुहुन्थ्यो, उहाँले चाहिँ के सल्लाह दिनुभयो भने तपाईँ के पढ्नुहोस् कि जागिर खानुहोस् भने।
ए
एकदम एकदम अल्लन टाढो दुब्लो थिएँ।
हो
अनि मलाई यस्तो मान्छेको काम गर्न मलाई गाह्रो हुन्छ, कसले दिन्छ जागिर भनेर भने। उसो पढ्नुहोस् त, पढ्न चाहिँ बरु ल ठिकै छ भनेर। अनि त्यो पुलचोकमा अनि 1 वर्ष क्वान्टिटी सर्वे, 2 वर्ष फेरि सिभिल उसको सिभिल इन्जिनियरिङ सम्बन्धी गरेर 3 वर्ष मैले काम गरेँ हो, पढेँ हो। काम त विभिन्न जिल्ला मेची महाकाली जस्तो अब ताप्लेजुङ ओलाङचुङ गोलादेखि डोल्पाको उससम्म काम गरेको छु। विभिन्न बिचको जिल्लाहरू तनहुँ सनहुँ यता स्याङ्जा यस्ता धेरै जिल्लामा भनौँ न काम गरेँ।
हो हो हो
अनि मलाई चाहिँ के लाग्थ्यो भने म कसरी त्यतिखेर विषय भएँ, कति दुःख पाएँ। अब यो यहाँ यस्तो दुर्गम क्षेत्रमा एउटा कुनै केही पनि किन्न पाइँदैन, हस्पिटलले छैन, आयुर्वेदको पनि छैन, एलोप्याथीको पनि छैन, के को पनि छैन भनेर।
हो हो।
अनि त्यसपछि त्यहाँ नि रोगी त बिरामी त हुन्छन्, मान्छे त बेसी हुन्छ नि भनेको। अनि त्यसको जडीबुटीहरू तिनीहरूले कुरा गरे, जुन ठाउँमा गयो नि बेलुका मेरो चाहिँ भर्सक बासै बस्ने गरेर भए पनि अथवा बेलुका 2 घन्टा गएर यो मैले बहुत हर्बलहरूको र मात्रा अनि के को लागि कुन भन्ने कुराहरू यसरी सोधेर मैले 2टा डायरी छ मेरो अहिले पनि त्यो भरिएको।
ए ए ए
अनि मैले जाने थालै
भन्नाले खोज अनुसन्धानमा लाग्न थाल्नुभयो तपाईँ होइन? प्राकृतिक विधिबाटै कसरी उपचार गर्न सकिन्छ, आयुर्वेद पद्धतिबाट कसरी उपचार गर्न सकिन्छ भनेर तपाईँ एकदम उत्सुक हुनुभयो, जिज्ञासा हुनुभयो र खोजतिर लाग्नुभयो, अनुसन्धानतिर लाग्न थाल्नुभयो।
लागेँ। एकदम ठिक भन्नुभयो। किनभने अब त्यो बेला यहाँ 2-3 वर्ष औषधि गर्दा पनि केही त भएन नि।
ओहो हो हो।
अनि त्यसले गर्दाखेरि अब यताउता गरेर पास त गरिहालेँ। अनि त्यसपछि जागिर खान पाइयो। जागिर खान जाँदाखेरि नि तपाईँको त्यो बेलामा यो ग्यास्ट्रिक एन्टासिड जस्तो र अलिअलि लट्ठ पार्ने जस्तो त्यस्तो खालको मिक्स भएको औषधि आउँथ्यो। त्यो त जहिले नै यो कोट लाउँथेँ सधैँ गर्मीमा, किनभने औषधि कहाँ राख्ने त, कहाँ राख्ने।
ओहो हो
अनि मलाई चाहिँ त्यहाँको एनसिसिएनमा काम गरेको थिएँ मैले पहिला। अनि अहिले ठुलो अफिसर जाँदाखेरि तपाईँले के राख्नु भएको भन्दा त यो यस्तो बोबार त टेक्नोलोजी मान्छेहरू, इन्जिनियर, ओभरसियर यस्तो मान्छेहरूले त रक्सी पो राख्ने हो त भनेर हँसाउनुहुन्थ्यो मलाई।
हो। ए
अनि के गर्ने सर, रक्सी खान सक्ने भए त भइहाल्थ्यो नि भने।
हो हो
अनि त्यसरी नै मेरो मनमा भित्र गडिराखेको। पछि म टिबेटियन आयुर्वेदिक औषधिबाट र अरू के के खाएँ के के त्यो कुरोहरू साध्यै छैन। अनि यस राम्रो भएँ, तर धेरै वर्ष दुःख पाएँ।
हो हो। तपाईँ आफैलाई पनि त्यो आयुर्वेद औषधिबाट राम्रो हुँदै गएपछि तपाईँ थप जागरुक हुनुभयो होइन?
त्यो आफूलाई अनि हजुर एकदम ठिक भन्नुभयो। अनि त्यसपछि मैले अनि पहाडतिर त केही छैन नि, यिनी पनि त विषय हुन्छन्।
हो
अहिले पो छ्यास छ्यासी बाटो पुगेको छ, त्यो बेला न बाटो न केही।
हो, जडीबुटी खाएरै बाँच्ने त हो नि पहिला त।
अनि त्यो त्यसरी नै अनि आफ्नै काममा गएर बेलुका बेलुका चाहिँ अफिस टाइम सिद्धेसी भनौँ अथवा अलिक फुर्सद भएको बेला पारेर त्यहाँ को छ त्यहाँ काम वरिपरि एउटा न एउटा हुन्छ नि, अनि उहीसँग जाने, उसँग सोध्ने सबै कुरो।
ओहो, ए
अनि लेख्दै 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 ल्याएर दुईवटा डायरी भरेँ। पछि जब म उसमा पुगेँ दाङमा, दाङ घोराइमा, अनि त्यहाँ कस्तो रहेछ भन्दा ल भने त्यो जे जे मैले फोटोमा खिचेको जे जे औषधि हो त्यो दाङको लमैदेखि लिएर रोल्पाको माथिसम्म जाँदा सबै पाइँदो रहेछ।
हो हो, ए
मैले त्यत्रो जिल्लाहरूमा उ गरेको त एकै ठाउँ पाइँदो रहेछ।
हो
अनि त्यो कलेक्सन गरेँ।
हो हो,
अनि त्यसपछि मैले सुरुमा जुगेडामा एकजना HIV भएर बसेका श्रीमतीले सराएको थियो त्यो मलाई थाहा भएन। म दुइटै लोन सानीको औषधि गरेँ।
ओहो,
अनि श्रीमती लोन चाहिँ 14-15 वर्ष त्यस्तै 7-8 वर्षदेखि कति वर्षसम्म उनी जस्ता तस्तै भएर काम गरे।
हजुर,
तर त्यो बेला के जाँच गर्यो त्यो पनि थाहा थिएन कि मलाई। औषधि खुवाएँ, राम्रो भयो, बलियो भयो, यति भएपछि बेसी भइगयो नि भन्ने जस्तो छाप हुन्थ्यो नि। अनि उनको श्रीमतीले पछि भेट्न गएँ, उनी चाहिँ राम्रै भइरहेछ। अनि त्यसपछि दोस्रो नम्बरमा हेपाटाइटिस बी भएर त्यो दाङ घोराइमा कुमार पुन, मलाई नाम पनि कण्ठै आयो क्या आज कति, कुमार पुन भन्ने 21 वर्षको मान्छे विदेश जान लागेको, त्यो स्वास्थ्यको जाँच यहाँ गर्दा अनि हेपाटाइटिस बी देखिएर फेलियर भएर ऊ आएको मान्छे नै दुब्लो न दुब्लो भएको थियो, 1 क्विन्टलभन्दा बढी उचालेर यसरी हातले उचाल्न सक्ने मान्छे।
हो, ए ए ए ए ए
अनि यस्तो भयो भन्ने कुरा भयो। अनि ल्याउनुहोस् त यहाँ भनेर भने मैले त्यहाँ अफिसको यसो साइडमा त्यो औषधिहरू र अनि खल थिचेर त्यतिखेर पिस्ने सिस्ने कुरो पनि थिएन।
ए
अनि त्यसरी औषधि गरेँ। एक महिनामा जब भने जस्तो भयो।
ए है,
हेपाटाइटिस बी जाँच्ने कसरी, भाइरस जाँच्ने कसरी, कहाँ जाँच्ने त्यो पनि मलाई थाहा थिएन।
ए
मलाई त्यति थाहा भयो। अनि पछि चाहिँ त्यहीँको पत्रकार कृष्ण घिमिरे भन्ने यो उनको कान्तिपुरको, अनि त्यो बेला पाक्षिक पत्रिका हुन्थ्यो 15 दिन, अहिले साप्ताहिक हुन्छ नि।
ए
राम्रै भएको फेरि पनि त्यो कुमार पुनलाई अनि उनले त्यसमा लेखिदिएछन्।
हो हो,
अनि त्यसपछि चाहिँ मेरो त हस्पिटल जस्तो पो हुन आयो, मान्छे त कहाँदेखि आउँछन् कहाँदेखि आउँछन्।
ए अँ,
अनि बेलुका 4-5 बजेपछि अनि त्यो काम सुरु गर्थेँ। अनि एउटा पिउन थियो साथी, त्यसलाई कुट्न लाउँथेँ अनि रेसियो मिलाउँथेँ।
त्यो हो हो
तर विशेष चाहिँ हुन्थ्यो, तर जाँच्ने के हो भन्ने पनि ठुल्ठुलो रोगको जस्तो HIV AIDS, hepatitis B, liver cirrhosis यस्तोको मलाई त्यो थाहा छैन।
हो,
मान्छे राम्रो खाने बलियो भयो भने अनि ठिक भयो भन्ने भयो मेरो लागि त।
हो हो हो
अनि पछि त्यसरी सुगरको नि गर्थेँ, 10-20वटा फाइल भयो।
हो,
अनि म काठमाडौँ आउने काम पऱ्यो।
हो
त्यो एउटा म्याग्दीको एकजना भाइ कलकलाउँदो 21 वर्षको, सायद त्यति राम्रो केटै हुनुहुन्न जस्तो लाग्छ, त्यस्तो केटो। अनि त्यो जब त्यो कृष्ण घिमिरेजीले त्यो पाक्षिक पत्रिकामा लेखिदिनु भयो, अनि सबै आउने भयो नि त।
हो हो
अनि त्यो सबै मध्येमा एउटा चाहिँ बागलुङबाट एकजना भाइलाई लिएर एकजना उसको अङ्कलले लिएर त्यहाँ आए।
हो,
अब त्यो चाहिँ HIV AIDS भनेर चाहिँ पोखराले पत्ता लगाइदिएको छ, मान्छे चाहिँ अलिक पातलो दुब्लो भएको।
हो,
अनि त्यसलाई औषधि गर्दै गर्दै गएँ। एक महिना त मेरै कोठा, अब लोग्ने मान्छे, लोग्ने मान्छे बिचमा अरू सर्ने सम्पर्क हुने केही कुरो आएन, आफ्नै कोठा राखेँ। मान्छे सुकिलो थियो, राम्रो थियो, इन्डियामा हुर्किएर चाहिँ अलिअलि नेपाली बोल्थ्यो, धेरै हिन्दी बोल्थ्यो।
हो
अनि त्यो चाहिँ यहाँ कहाँ खोजमा के जाँच्ने भन्दाखेरि त्यतिखेर के थियो र, अनि एकजना साइन्टिस्ट नै हुनुहुन्छ, के अरे नेपालको यो उसमा काम गर्नुहुन्थ्यो, अहिले चाहिँ बित्नुभयो कि हुनुहुन्छ कि त्यो मलाई थाहा छैन, उहाँ महाराजगञ्जमा हुनुहुन्छ। अनि एकजना नाम अहिले मैले झट्टै सम्झिनँ, अनि जीवनबहादुर शेरचन।
ए
अनि त्यसको उहाँको त्रिपुरेश्वरमा उ रहेछ। अनि मैले सबै सोद्धा बुद्धा सबभन्दा सिपालु को छ जाँच दिनमा जाँचमा सिपालु भन्दाखेरि उहाँको नाम दिएँ।
ए
अनि उहाँ ठाउँ गएर त्यो केटोलाई पनि लगेँ, मैले 15-20वटा फाइल पनि लगेँ।
त्यो भइसकेपछि अनि उहाँले त्यो जाँच, त्यो केटाको जाँच दिनुभयो, त्यो जुन चाहिँ एचआइभी भएको केटा जुन थियो। अनि कति पर्सेन्ट, 90% ठिक छ भनेर भन्नुभयो उहाँले, ब्लड जाँचेर हेरेर।
ओहो। हो।
अनि तपाईँ त रिसर्चमा बस्नुपर्छ, एनएचआरसीमा जानुपर्छ, म यहाँबाट कुरा गरिदिन्छु भन्नुभयो।
हो।
अनि गएँ, गएपछि प्रपोजल बनाएँ, एचआइभी एड्स र हेपाटाइटिस बीसीको दिएँ पहिला 60 सालमा, त्यो माथि गएर वास्तै भएन। अनि 62 सालमा नि दिएँ, त्यो बेला नि त्यो के अरे राम्रोसँग गरेन।
ए ए
अनि त्यही उसलाई hepatitis BC and liver cirrhosis भनेर 2071 सालमा एनएचआरसीमा प्रपोजल बुझाएँ।
ए
त्योपल्ट चाहिँ खेमबहादुर कार्की त्यहाँको मुख्य मान्छे हुनुहुँदो रहेछ। अनि उहाँले सबै अध्ययन गरेर प्रपोजल हेरेर ल तपाईँको ठिक छ भनेर, अनि उहाँको समिति हुन्छ रहेछ नि त त्यहाँ, अनि त्यो समितिले पास गरेर अनि त्यसपछि मलाई त्यो तपाईँको पास भयो ऊ भनेर अनि तपाईँको प्रिन्सिपल इन्भेस्टिगेटर कृष्णप्रसाद पोखरेल भनेर अनि हेपाटाइटिस बीसी र लिभर सिरोसिसको उ गर्नलाई गरिएको छ, निर्णय गरिएको छ अनि भनेर मलाई चाहिँ अनि त्यो चिठी पाइयो।
हो। हो।
अनि म गएँ। गएपछि उहाँले नि छिटो चाहिँ गरिदिया होइन, अनि अलिक ढिलै भयो नि, एक वर्ष लाएर त्यो उसमा नि पास भइसकेपछि प्रपोजल नि पास भएपछि अनि इथिकल रिभ्यू बोर्ड भन्छ, भ्यालीको आयुर्वेद एलोप्याथिक सबै लिभर विज्ञ जति सबै बोला हुन्छ, 50, 40, 50 जना हुन्छ, सानो सानो उपल्लो सदन जस्तो। अनि अब मैले त्यो दिएको प्रपोजलको त्यो सब फेरि एकवटा लेटर पनि दिएको हुन्छ कि त्यही दिनहरूलाई, त्यो सर्टकटलाई के भन्छ त्यो एकवटा पेज सबैलाई बनाएर अनि त्यो दिएको थिएँ।
हो।
अनि त्यसबाट उनीहरूले क्वेसन गर्थे, आयुर्वेदकालीन गर्थे, एलोप्याथिकालीन गर्थे। अनि त्यसपछि अनि मैले यसरी हुन्छ, यो भाइरस यसरी आउँछ, अनि यो भाइरस त्यो त पढेर गएको थिएँ नि त मैले त। अनि त्यसपछि यो यसरी चाहिँ बेसी हुन्छ, नेगेटिभ हुन्छ, लिभर सिरोसिस पनि यो औषधिबाटै हुने हो, एलोप्याथीमा कस्तो छ के छ म जान्दिनँ, आयुर्वेदमा चाहिँ मैले चाहिँ गर्दाको अनुभवले मैले अहिलेसम्म राम्रै गरेको छु भनेपछि उहाँहरूले दिनुभयो त्यो स्वीकृति। दिएपछि पछि औषधि गर्ने बेला झन् 8, 9, 10 महिना कति भयो त्यत्तिकै त्यहाँ झुलाइदिएँ। अनि औषधि लग्यो, अनि त्यो औषधि पनि फेरि पहिला यो वनस्पति उसमा ल्याब टेस्ट गराएर त्यहाँदेखि जाँच गऱ्यो। अनि एकतिर मुसालाई खुवाएर जाँच गर्दा रहेछन् त्यहाँ, दुइटैबाट त्यो ठिक भएपछि अनि मलाई मान्छेलाई चलाउनलाई योग्य हुने रहेछ, अनि मलाई दिनुभयो। अनि त्यो औषधि लगाएँ। कति दिन हुन्छ के मिल्दैन, कहिले के मिल्दैन, यस्तै गर्दा के मिल्दैन भने उनीहरू नै पुग्दैनन् कि मान्छे, अनि कहिले अन्तै काममा परेको हुन्छ उनीहरू, यस्तो गर्दा गर्दा मलाई धेरै नै झुलायो। अनि पछि औषधि लैसकेपछि दुईपल्ट औषधि लगाएर अब बिग्रिन लाग्यो भनेर अब अलि 10-20 बट्टा हाल्यो लग्यो, 50-60 बट्टा हाल्यो लग्यो, फर्कायो ल्यायो गरेँ। अनि एकपल्ट बल्ल समिति जस्तो बनाइदिएँ। अनि त्यसपछि फेरि गयो, त्यही मिटिङ गऱ्यो, त्यो कुखुरा साप्रा र खाने र फ्राई गरेको र 1000 रुपियाँ गोजीमा हालिदिन्थेँ, त्यहाँभन्दा बढी के केही भयो, कहिले काम सुरु नै हुँदैन।
ए
अनि त्यसपछि दिक्क लाग्यो। अनि पछि अब सुरु हुन्छ जस्तो भन्ने बेलामा खेमराज कार्कीजीले पछि मैले दुःख कुरा गरेपछि उहाँले ल ल तपाईँको काम सुरु हुन्छ भन्न लाग्नुभएको थियो। ठ्याक्क उहाँको सरुवा भयो। त्यसपछि अर्को फेरि उहाँ एमाले पक्षको हुनुहुँदो रहेछ, अनि काङ्ग्रेसको आयो त्यतिखेर फेरि एउटा कुन झाला कि यस्तै समथिङको लाग्यो। अनि भेट्न त गएँ, अब मेरो पास भएको सबै कुरो सर्टिफिकेट हो गर्ने भनेर ऊ भएको नजाने कुरो त आएन नि। अनि गएर मैले उहाँसँग कुरा राखेँ, हेपाटाइटिस बीसी कहाँ पाइन्छ र, हेपाटाइटिस बीको बिरामी कहाँ पाइन्छ, सीको कहाँ पाइन्छ र यस्तो भनेर। अनि त्यो उनले नगर्ने कुरो चाहिँ मैले तल्लो फ्ल्याटको थाहा थिएँ, उनीहरू उपल्लो फ्ल्याटमा बसेका हुँदो रहेछन्, अफिस कि अफिस फ्ल्याट भन्नाले। अनि गएँ, अब यसले गर्ने साट गरेर रहन्छ भनेपछि अनि त्यसपछि मेरो यस्तो यस्तो थियो, त्यसो भएर आएको सर, पहिला नमस्कार गरेँ। अनि त्यसपछि अनि बसेँ, बसेपछि फाइल निकालेँ, यत्रो तपाईँको महाभारतको किताबभन्दा बढी भएको थियो त्यो हरेक कुराहरूको यत्रो थियो त्यो बुकलेट हेरेँ।
ए
अनि हेरेपछि कहाँ पाइन्छ र भने अनि पाइन्छ सर, पाइन्छ जति मैले धेरै गरेको छु नि त, त्यतिकै त मेरो पास भएको होइन होला नि त एथिकल रिभ्यू बोर्डबाट। अनि भनेपछि अनि के भन्यो भने यो पाइँदैन गर्दैन। अनि मलाई रिस उठ्यो, अहिले गर्ने छाँट ल्याएन, अब मुद्दा गरेर जाऊँ भने कति कति बेकार, कति दुःख पाऊँ।
अब 60 साल र 62 सालमादेखि धोका खाएर 72 के अरे 71 सालमा बल्ल बल्ल पाएको, अब 72 73तिर जाँदा त त्यस्तो जवाफ दिएँ। अनि मैले तपाईँले जान्नु भएको छैन, तपाईँलाई यो बारेमा थाहा छैन, बी भाइरस कस्तो हुन्छ, कहाँबाट उत्पत्ति भयो, सी भाइरस कस्तो हुन्छ, कहाँबाट उत्पत्ति भयो, त्यसको आकार विकार कस्तो हुन्छ, त्यसले के चाहिँ खराब गर्छ, यतिको उत्तर दिनुहोस् तपाईँलाई सोध्छु पहिला। अनि तपाईँ नजान्ने मान्छेबाट अनि को आउँछ त भने मैले यसरी नै भने। ल अनि त्यसपछि के गर्छ, कचाकुचो कुरा नगर्नु, ल तपाईँ नै गर्नु, तपाईँ नै गर्नुहोस्, जाने गर्नुहोस्, म हिँडेँ भनेर अनि त्यहाँदेखि बाई बाई भनेर हिँडेँ। त्यसपछि त्यतिखेर मलाई गर्ने अधिकार दिए hepatitis BC and liver cirrhosis भन्ने सब्जेक्टमा। अनि म एकैचोटि अस्ति गएँ, यो हरेक रोगको 5-7 जना 8-10 जनाको फाइल छ नि त यहाँ यो होइन।
हो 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 हो।
अनि त्यसपछि मैले यिनै रोगको भाइरसमा धेरै लो त एचआइभीको भाइरस छिटै लो हुन्छ, तर नेगेटिभ हुन गाह्रो हुन्छ। तर मैले एक दुईजनालाई गरेको हो, एचआइभी त्यही छ फाइल।
ए एचआइभी पनि? ए
यो चाहिँ डक्टर चितवन मेडिकल कलेजले गरे, डक्टर प्रभाकर बी मिश्रले।
हो
अनि उहाँले गरेर नभएर मर्न लागेपछि 7 दिन बाँच्छ भने मान्छेले, अनि म कहाँ आएँ।
हो।
अनि मैले त्यो म त्यतिखेर नारायणघाटकोमा थियो मेरो एउटा सानसानो घर, अनि नारायणघाटमा आएँ। अनि त्यसपछि मैले उनलाई 45 दिनमा जस्ताको तस्तो हेर्दाखेरि जस्ता तस्तो बनाएँ।
ए ए
अनि उनीहरू कहाँ गएपछि अनि मैले 3टा क्वेसन लेखेको थिएँ, बिरामी कस्तोमा तपाईँले पाउनुभयो र कस्तो भएर डिस्चार्ज गर्नुभयो, अहिले के पाउनुभयो भनेको थिएँ। त्यो तिनटैको उत्तर दिए कृष्णप्रसाद पोखरेलले यस्तो गरेको हो, यस्तो छ भनेर चाहिँ मैले उहाँलाई दिएँ।
हो ए ए
अनि त्यो अहिले मसँग त्यो जस्तो तथ्य ओरिजिनल फाइल छ, अरू के अरे फोटोकपी गरेर बनाएको छ। अरू 4-5 जना नि नेगेटिभ त दिए भनेर ल्याएँ, तर उनलाई जति मैले चाहिँ धेरै ठाउँमा जाँच गराएँ, जस्तो टेकुमा गराएँ, त्यहाँ एउटा चाहिँ म्यान पावरमा गर्ने त्यो हेल्थको ऊ थियो, नयाँ बानेश्वरमा पठाएँ, अनि टिचिङमा पठाएँ, अनि वहीँ गीता प्याथोलोजी भन्ने ठाउँमा पठाएँ चितवनमै,
हो हो हो। त्यो साउन्ड कसको हो? को साउन्ड हो त्यो?
होइन हौ माथिको।
ए ए अँ
अनि त्यसपछि अनि उसै कहाँ पठाइदिएँ, उसै कहाँ भन्नाले त्यही चितवन मेडिकल कलेजको डाक्टर प्रभाकर बी मिश्र कहाँ पठाएँ।
ए
अनि त्यसपछि उहाँले त्यो एन्सर त्यो दिनुभयो। अनि अब त्यो सबै गरिसकेपछि गरेँ। अनि पछि अलिक धेरै आउने अनि बानी बिग्रिया हुने, एचआइभी एड्स भएको अलिक पुरानो भएको मान्छेहरू त यहाँ हुन्छ भनेर जान्छन्, रक्सी तानिहाल्दो रहेछन्, यस्तो धेरै अत्याधिक।
ए
अनि मैले त्यति मन लगाइनँ, नलाउँदा नलगाउँदै नि केही मान्छेले कर लाएर त्यहाँ 5-6 जनाको छ, नाम भन्न चाहिँ अलि यो ऊ छ।
हो, उनीहरूको पनि गोपनीयताको कुरा हो। हो भनेपछि अरू क्यान्सरहरू के के तपाईँले के के उपचार गर्नुभएको छ अहिले?
अनि त्यसले गर्दाखेरि म भन्दैछु। अनि त्यसपछि गएपछि अब त्यो हेपाटाइटिस बी र लिभर सिरोसिस त पहिल्यै सक्छु भनेर त्यहाँ गरेको भएँ, उनीहरूले गर्न नगरे पनि भनौँ न, अधिकार त दिए, तर त्यहाँ अब के चाहिन्छ, अब ठुलो पावर अथवा कुनै अथवा पैसा भनौँ न, कुरो के लुकाउनु पऱ्यो र, त्यस्तो गरेर मात्रै दिने चलन रहेछ के अरे होइन।
हो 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 पैसा खुवाउनेहरूलाई भन्नु।
अनि अब हामी त सामान्य मान्छे, हामीसँग पावर भन्ने केही छैन।
हो
त्यसपछि अनि अब पैसा भन्ने कहाँबाट के हुन्छ, यसै कारणले होला मैले पाइनँ। र अस्ति चाहिँ लगेर मैले देखाएँ, कुन कुन रोगको देखाएँ भन्नुलाई नि हेपाटाइटिस बीको, हेपाटाइटिस सीको, अनि त्यसपछि गएर यो प्रोस्टेटोमेगाली, त्यो चिरेर वर्षेनी हस्पिटलमा गर्छन् नि त, त्यो चिर्नै पर्दैन, औषधिले बेसी हुन्छ।
प्रोस्टेट मान्छे प्रोस्टेट भनेको पुरुषको अन्डकोशमा समस्या होइन, फुल्ने।
प्रोस्टेट होइन, पिसाब थैलीभित्रको प्रोस्टेट ग्रन्थि हुन्छ, त्यो बिस्तारै ठुलो भएर जान्छ भनौँ न, 15-20 ग्रामसम्म नर्मल हुन्छ, त्यहाँदेखि त 60, 70, 80 पनि पुग्छ।
ए ओ ए हो हो ए
अनि त्यो मैले थुप्रो गरेँ त कतिको अहिले तपाईँको अस्ति एउटा स्याम्पल पनि त्यहाँ यतापट्टि हेर्नु न, त्यो चाहिँ यहाँ राखिसकेको भित्र तिन दराज छ।
त्यो पनि तपाईँले उपचार गर्नुहुन्छ? हो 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 हो। एक एक गरेर भन्नु होला, तपाईँले मेजर के के कस्ता कस्ता बिरामीहरूको उपचार गर्नुभएको छ भनेपछि जस्तो अब प्राणघातक भनिने क्यान्सर पनि हो, अरू त्यसपछि
क्यान्सरको गर्छु, क्यान्सर मैले गरेको छु। अनि त्यसपछि गएपछि यो लिभर बिग्रिएकोदेखि लिएर अति बिग्रिएको सिरोसिससम्म पुग्यो।
हो लिभर सिरोसिस
यो चाहिँ जुन चाहिँ इन्डियामा 80-85 लाख लिन्छ, अब हामीसँग चाहिँ अलि हुनेले 2-3 लाख दिए, नहुनेहरूले औषधि नै 3 लाखको त पर्ने त होइन, किनेर आयो, किनेर त किनेरले जडीबुटीले आफूले अनुसन्धान गरेर मतलब त्यति धेरै पैसा त परेन नि।
हो ए भनेपछि 5-10%मा पनि हुन्छ।
त्यो 5% भन्दा अब 5% माग्न लाग्छु। 80 लाखको 5% कति भयो?
80 लाखको 5% त त्यही 2-3 लाख, 3-4 लाख हुन्छ।
4 लाख भयो, 4 लाख भयो।
हो हो हो
अनि अब 4 लाख भए मलाई पुग्छ, 5%मा अपरेसनै गर्नु पर्दैन, फाल्न नि पर्दैन, चाट्न नि पर्दैन, जस्ताको तस्तो गरेको छु, कतिवटा प्रुफ चाहिन्छ त्यतिवटा छ।
हो हो।
त्यो भइहाल्यो।
त्यो चाहिँ प्रोस्टेट लिभर सिरोसिसको होइन?
अहिले लिभर सिरोसिस, अनि अहिले HSV भन्ने भाइरस आएको छ।
हो हो।
15 मिनट होइन 15 सेकेन्डमा सर्छ, कुनै केटो कुनै केटीसँग त्यो भाइरस सर्छ।
ए ए
त्यसको चाहिँ अनि उसको घरमा त उसले यसै सार्ने भयो, स्वास्नी पनि अलिक चालु खालको चाहिँ पऱ्यो भने उसले पनि अन्त लगाएर सार्ने भयो।
हो। ए
यो त यस्तो छिटो सर्छ कि योभन्दा छिटो सर्ने त मैले केही पनि देखेकै छैन।
ए दुनियाँमा यति छिटो सर्ने सरुवा रोग, यौन रोग यो
त्यो अहिलेसम्म विश्वमा छैन, त्यो गुगल सर्च गरेर हेर्दा हुन्छ।
हो।
अनि त्यसको पनि उपचार गर्न सुरु गरेँ।
त्यसको पनि उपचार गर्नुहुन्छ तपाईँ?
अनि अहिले गएको 15-20 जना गएकोमा 4-5 जना चाहिँ तपाईँको पुरै नेगेटिभ भएर आए। अनि अर्को चाहिँ अलिअलि बाँकी छ, मसँग औषधि पनि सिद्धियो।
हो। हेपाटाइटिस बिसी पनि गर्नुहुन्छ होइन?
अब हेपाटाइटिस बीसी त, हेपाटाइटिस बी चाहिँ हेर्नु न, अहिले त्यहाँभित्र 40-50 फाइल होला, कतिले ल्याएन, कतिले बिर्सेपछि आउँदैनन्।
ए हो।
अनि यो त्यसको आफ्नै कारणहरू छ।
यो आयुर्वेद कतिपयले यहाँ के हो दर्ता नगरी चला पनि भन्थे कि तपाईँसँग अहिले प्रमाणपत्र सबै छन् होइन?
होइन छ नि। अब
घरेलुमा छ, कम्पनी रजिस्टर कार्यालयमा छ, जतासुकै।
जताततै छ। अनि त्यसपछि गएर त्यही पनि एउटा आयुर्वेद पढाएको मान्छे चाहिन्छ भनेकाले उहाँ कविराज यो महिनादेखि भनेको अब हामीले पनि 2-4 दिनपछि अनि हामीले यो काम सुरु गर्छौँ।
ए
अहिले त्यसको लागि यो घरलाई हामीले यसमा ठिक हुन्छ भनेर यसमा भयो, बिरामीहरू बस्ने त्यता भयो, सिरियस मान्छेहरू बस्नु पर्ने माथिल्लो कोठा राखिदिएको छु।
हो हो
अनि यसको कानुनी प्रक्रिया के के राख्नु, बिरामी राख्नलाई चाहिँ प्रक्रिया के के मिलाउनु पर्ने हो त्यो नगरपालिकामा गएर गर्छु, गर्दैछु।
हो। मान्छे क्यान्सरको पनि जस्तोसुकै समस्या भए पनि त्यसको उपचार गर्नु,
होइन, थर्ड ग्रेडसम्म सजिलै हुन्छ।
थर्ड स्टेजसम्म पुगेको क्यान्सरलाई तपाईँ निको बनाउनुहुन्छ।
बस बस लास्ट भइसकेका त कोही होला कोही नहोला थाहा छैन।
हो हो
अब रोगको नाम भन्ने थियो HSV भयो, HPV भन्ने पनि हुन्छ, धेरै लेडिज मान्छेको उसमा पाइन्छ, कतारी हुन्छ, त्यो पनि सरेरै आउने होला।
हो
अनि त्यो अहिले जुन क्यान्सर, अनि त्यो झट्टै त्यो भाइरस फाल्न सकेन भने तपाईँको ऊ हुने रहेछ, क्यान्सर हुने रहेछ।
ओहो
अनि त्यो HPV भएको भाइरस भएको नि मैले दुईवटा मात्रै मान्छे पाएको थिएँ, दुइटै केटीहरूलाई ठिक गरेँ।
हजुर।
अब त्यसपछि रिनल डिजिज, अब यहाँ किडनी त तपाईँको क्रिएटिनाइन 5 7 2 3 3 4 हुँदैमा मतलब ट्रान्सप्लान्ट गर्नु पऱ्यो, के अरे डायलिसिस गर्न लाउने, डायलिसिस गरेपछि 2 वर्षपछि पैसाले टाढ मान्छे नि ऊ भइसक्छ, आत्तिसक्छ, अनि पैसा हुने त ट्रान्सप्लान्ट गर्छन्, नहुने त के हुन्छ के गर्छन् र।
ट्रान्सप्लान्ट गर्नु पर्दैन।
तर रेनल डिजिज त्यो मान्नुहोस्, त्यो जुन चाहिँ ट्रान्सप्लान्ट गर्नु भन्न जाने बेला म कहाँ आयो भने उनीहरूलाई कुनै ट्रान्सप्लान्ट गर्नु पर्दैन।
ए
मैले त्यस्तो धेरै गरेको छु।
म्हणजे आयुर्वेद औषधिबाटै तपाईँले निको हो।
आयुर्वेद औषधिबाट त्यति महँगो पनि पर्दैन, बढीमा 50-60 हजार रुपियाँ दाम खर्च गर्दा सिद्धिन्छ।
ए तर ट्रान्सप्लान्ट गर्न त लाखौँ लाग्छ नि, दसौँ लाख लाग्छ होइन?
लाग्छ होला लिभरको ट्रान्सप्लान्ट त 70-80 लाखै लिन्छ।
मान्छे ट्रान्सप्लान्ट, किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने समस्याको बिरामीलाई पनि तपाईँले निको पार्नुहुन्छ, 50-60 हजार पनि निको हुन्छ।
ल यहाँ ल्याएपछि बेसी हुन्छ। हुन्छ हुन्छ।
क्यान्सर चाहिँ जस्तो क्यान्सरको तेस्रो स्टेज भन्नुभयो भनेपछि क्यान्सरको उपचार गर्न यहाँ कति लाग्छ पैसा चाहिँ?
क्यान्सर त्यसको पनि त्यस्तै 1 लाख वरिपरि अलि टर्कोलाई, अनि सामान्यलाई त जम्मा 15-20 हजार।
1 लाख रुपियाँ निको हुन्छ।
फेरि विषयको पनि कति छिटो हुन्छ भने 15 दिनमा भएको पनि हामीसँग रेकर्ड छ।
ए 15 दिनमै क्यान्सरको उपचार। ए भन्नाले के के को क्यान्सर, जस्तो सुकै शरीरमा के के, जस्तो अब स्तनको क्यान्सर होला अथवा घाँटीको क्यान्सर होला, फोक्सोको क्यान्सर होला, के के थुप्रै क्यान्सर, जसोसुकै क्यान्सर कि के के क्यान्सर त?
अनि 1-2 महिना 3 महिना एउटा यो होइन त्यो सबै हुन्छ, तर चाहिँ नहुने चाहिँ गाह्रो चाहिँ लिभरमा भएको चाहिँ तपाईँको गाह्रो हुन्छ।
ए
त्यसकारण अरूको त अहिलेसम्म मैले सबै गरेको छु, ब्लड क्यान्सर नि गरेको छु।
अरू चाहिँ जहाँ लाए पनि क्यान्सरको निको पार्नुहुन्छ।
अनि अर्को क्यान्सरभन्दा अर्को सोराइसिस, त्यसलाई पनि क्यान्सर भनिन्छ, स्किन क्यान्सर भनिन्छ।
ए हो
अहिले तपाईँहरूलाई म देखाउँला, मोबाइलमा खिचेको फोटोहरू छ, उनीहरूको नम्बरहरू पनि छ, कसैलाई सोध्न चाहियो भने।
हो। भने क्यान्सरको बिरामीहरू पनि थुप्रै निको पारिसक्नु भएको छ तपाईँ।
स्किन क्यान्सरलाई सोराइसिस भनिन्छ, यो हात गोडाको बाहिर छालामा लाग्ने। अब त्यो सोराइसिस पनि मैले गर्छु।
हो
अहिले त्यो HSV भन्ने जुन पाउडर रोग भने नि त्यो हर्पिस सिम्प्लेक्स भाइरस हो, त्यो औषधि त्यसलाई दिने र यो स्किन डिजिज के अरे सोराइसिसमा एउटै औषधिले हुन्छ।
हो हो।
अब त्यसको र त्यसको कारण किन यो भनेर त्यसको लागि अलिकति अध्ययन गर्नु छ मैले।
ए
त्यही एउटै औषधिले त्यो रोग पनि बिसै हुन्छ, त्यो रोग पनि बिसै हुन्छ। अब त्यो भयो। अब यहाँ बाँकी अरू के र मलाई त थाहा पाए जति सबै गरेको छु।
ओहो।
अब किडनीको भए भनिहालेँ, लिभरको भनिहालेँ, सोराइसिस छालाको भनिहालेँ, अनि भाइरसको त्यो अर्को पपुलर भाइरस अल्सर त अल्सर उतै छेउमा छ, के के त्यहाँ जान त लिएर आउँछ ऊ त्यो यिनीहरू पनि लिएर आएको छु।
ओ ओहो। रिनल पनि भन्नुभयो, अल्सरहरू, हो,
र अर्को चाहिँ त्यही हो, त्यो त धेरै भयो।
अल्सर, स्टोन,
अब अल्सर तपाईँको पहिला पहिला त एलोप्याथिकमा राम्रो औषधिहरू थियो, अहिले पनि त्यो राम्रो औषधिहरू छन् मैले थाहा पाउँदा, अब के के खाएर आएको, तर त्यो रेजिस्ट भयो नेपालीहरूलाई।
ए ओहो।
अब जस्तो अहिले त के भने गाउँघरमा तपाईँको हुम्ला जुम्ला गयो भने पेट दुख्यो भने चाहिँ त्यहाँ गएर प्यान्टप छ भनेर उसमा गएर सोधिहाल्ने कि पसलमा गएर सामान्य दुख्यो भने पनि प्यान्टप खाइहाल्ने। यसरी मैले भनेको त्यो नमुना जहाँसुकैकाले नै आफ्नो खुसीले किनेर खान्छन् नि अहिले।
ए
त्यसरी गर्दा रेजिस्ट भएर होला सायद, मलाई त्यस्तो लाग्छ।
हो।
तर त्यसले पनि अल्सर के अरे विषेक नभएको कारणले यहाँ आउँछन्, त्यसको पनि मैले थुप्रो गरेको छु।
ए ग्यास्ट्रिकहरू चाहिँ के हुन्छ? ग्यास्ट्रिक पनि निको?
यतै त ग्यास्ट्रिकबाट अल्सर भएको अथवा एच पाइलोरीको किराहरू परेको त्यो उसमा त्यो सबै कुराहरू पेट सम्बन्धीको रोग सबैको हुन्छ।
ए
अब
अब यहाँ त तपाईँलाई हेर्नुहोस् त, यत्र धेरै रोगहरूको नाम सोद्धाखेरि मलाई पनि त्यो लामो समयदेखि समस्या छ, खै कसरी उपचार गर्ने होला, अर्को कुरा मसँग आर्थिक समस्या पनि छ भन्नेहरू पनि होला नि। यो तपाईँको भिडियो हेरिसकेपछि ती आर्थिक विपन्न भएका मान्छेहरूलाई चाहिँ तपाईँले कसरी उपचार गर्नुहुन्छ?
होइन, अब टाढाको छ, ऊ छ, अब सामान्य केही पैसा भएको छ भने उसले भएको जति पैसा यति जति छ तिमीले त्यति त गर भन्छु। अब त्यो पनि नआउनेलाई अनि त्यसपछि ल भनेर अनि उनीहरूलाई मैले औषधि दिन्छु। त्यस्तोसम्म मात्रै होइन, उहाँ घरमा उसको घरमा गएर आर्थिक कमजोरी भएको मान्छेको कसैको ब्लड चढाउमा कुनै समस्या आयो, त्यस्तो कुनै भयो, अब सामान्य एक के अरे ब्लड चढाउनु पऱ्यो अथवा एक्सरे गर्नु पऱ्यो भने पैसा नहुनेहरूलाई म कहाँ आएर गएको मान्छेलाई त्यस्तो उसको घरमा अवस्था आयो भने पनि मैले पैसा पठाएको रेकर्ड छ।
ए नसा च्यापिएकोहरूको त्यस्तोहरूको?
नसा च्यापिएको मबाट हुँदैन, हुँदैन।
ए त्यो चाहिँ हुँदैन होइन? हजुर, तर अरू लगभग प्राय रोगहरूको सबै तपाईँले उपचार गर्नुभएको छ, नसा उपचार, नसा च्यापिएको चाहिँ भएको छैन।
नसा सम्बन्धीको चाहिँ मैले गरेको छैन अहिलेसम्म, गरेको छैन।
हजुर, अब जस्तो यति धेरै कुराकानी गरिराख्दाखेरि खोइ त प्रमाण पनि भन्लान्, के छ तपाईँसँग प्रमाणहरू सबै?
मसँग मान्छेसँग औषधि गरेको यहाँ के के छ, अब प्रोस्टेटोमेगाली भने चाहिँ त्यही प्रोस्टेट बिग्रेको भइहाल्यो, त्यो 8 10 15 20 जनाको यहाँ राखिदिएको छु, 10 15 जनाको 5 7
हो। ए उहाँहरू चाहिँ उपचार गरेर, उपचार हुनुभन्दा अगाडि आएर भन्नाले समस्या लिएर आयो, तर समस्या लिएर त्यसपछि तपाईँबाट उपचार भए पछाडि उहाँहरूको प्रतिक्रिया सहित यहाँ छ, त्यो लिस्ट छ है।
आएर छ पहिला पहिला के को कुन डक्टरसँग कुन हस्पिटलमा के के औषधि गरेको त्यो राखेर त्यसपछि अनि मैले गरेको।
ए त्यसको रेकर्ड पनि छ। ए
र अनि फेरि पछि जाँच्न चाहिँ अब मैले त मेरो हिसाबमा अब मसँग त मिसिन जाँच्ने यही नै छ, त्यो एउटा ल्याब पहिला अलि राखेको थिएँ, अहिले चाहिँ त्यो चलाएको छैन। त्यो सामान्य उहरू त यहाँ ल्याबले छुट्याउने भयो।
हो
अब ठुल्ठुलो उहरूलाई एक्सरे गर्नुपर्ने, अब ल्याबमा अलि स्पेसलिस्ट नै धेरै नै जान्ने मान्छेले गर्नुपर्ने, त्यस्तो चाहिँ मैले भर्सक जुन ठाउँमा आएको त्यसैमा पठाइदिन्छु, किनभने उसलाई पनि थाहा होस् न औषधि त हुँदो रहेछ त, हामीले पो नजाने रहेछौँ भन्ने छाप होस् भनेर।
हो ए हो ए ए यहाँनिर अघिको गरिबको कुराहरू गर्दाखेरि चाहिँ यदि उनीहरूसँग एकदमै समस्या छ भने निःशुल्क पनि उपचार गर्नुभएको छ तपाईँ?
अब मलाई जाँच्न होइन, यहाँ उहाँ गयो त्यति मात्र होइन, उल्टो यहाँबाट फेरि पछि पैसा पठाइदिएको छु, पैसा पनि पठाइदिएको छु, किनभने मरेर के लान्छ र।
ए उल्टो सहयोग गर्नुभएको छ तपाईँले? ए पैसा पनि पठाइदिनु भएको छ। हो ओहो
अब यहाँ बरु ठुल्ठुला सचिवहरू मैले गर्न त ठुला मान्छेहरूलाई पनि गरेको छु, सहसचिव, सचिव, अनि अब यता पुलिसको पनि माथिल्ला अफिसरहरू, अनि त्यसपछि पहिला निजामती कर्मचारीमा धेरै वर्ष जागिर खाएर पेन्सन भएको बुढाहरू, जस्तै त्यो एउटा हेमराज गौतम भन्ने अहिले पनि छन्, तिनीले दुईचोटि प्रोस्टेटको पहिला औषधि खाएछन् 2 वर्ष फिजिसियन काँडे हुन्छ भनेर, अनि दुईपल्ट त्यो नर्विक हस्पिटलमा 2-2 वर्ष फरकमा अपरेसन गरेछन् प्रोस्टेटको, तेस्रोपल्ट सिभिल सर्भिसमा गरेछन्।
हो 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 हो
अब त्यसपछि उमेर पनि माथि भयो, अनि त्यसपछि अनि कताबाट म कहाँ आएँ, अनि मैले औषधि उनको गरेँ, त्यो पनि यो फाइलमा राखिदिएको छु मैले।
ए सबै रेकर्ड छ होइन?
छ छ छ। अरू तपाईँलाई उता देखाउँछु, 4 दराज छ मैले गरेको, कुनै कुनै पहिले त्यस्तो अहिले चाहिँ कोही बेलामा स्टाफहरू नभए होला, अब केही गर्नु पऱ्यो भने त्यो बेग्लै कुरा हो, त्यति रेकर्ड राख्नु भ्याइँदैन।
अन्यथा मैले रेकर्ड राखेको छु।
उहाँहरूले के भन्नुभएको छ तपाईँबाट उपचार भएर गएकाहरू के छ प्रतिक्रिया?
धेरै धेरै खुसी हुन्छन्, धेरै खुसी हुन्छन्। उनीहरूले अरूलाई पनि त्यहाँको आफ्नो मान्छेहरू कोही त्यस्तो भयो भने थाहा पाएकोमा यहाँ जानुहोस् भनेर भन्छन्।
हजुर, अब अन्त्यमा आइसक्यौँ, तपाईँको धेरै कुराहरू गरिसक्यौँ।
अब थाइरोइड पनि तपाईँको मैले त्यस्तो रेकर्ड त राखेको, तर फाइलहरू चाहिँ छन्, फाइलहरू छन्।
ए
तर थाइरोइड चाहिँ अब हामी कहाँ 2 महिनादेखि 3 महिनाभन्दा बढी खानु पर्दैन। थाइरोइड फेरि सधैँ खाइरहने चिज होइन, औषधि एकपल्ट खाएपछि त्यो निक्लिएपछि सिद्धियो।
हो हो
अब सुगरले ज्यादै च्यापिएर कुनै ऊ भएको छ भने हामीले एलोप्याथीको औषधि जे खाइरहेछ त्यो निकाल्दैनौँ, अनि हाम्रो औषधि दिन्छौँ।
हो
अनि 15 दिनमा जाँच्न लाउँछौँ। 400 रहेछ सपोज भने 15 दिनमा 200मा आउँछ। 200मा आइसकेपछि उनीहरूको 1000 mg मेटफर्मिन खाछ भने 850 खाऊ भन्छौँ। अनि त्यसपछि अर्को 15-20 दिनपछि अनि फेरि घटेर गएको हुन्छ।
हो
अनि त्यसपछि 500को खाऊ भन्छौँ। यसरी क्रमशः 45 दिनभित्रमा अथवा 2 महिनाभित्रमा एलोप्याथिक निकालिसक्छौँ।
ए
अनि सामान्य अनि हाम्रो औषधि जतिवटा 2-3 थरी दिएको छ भने क्रमशः घटाउँदै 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 लगेर 2.5 महिनामा कम्प्लिट केयर, 3 महिनामा मात्रै केही पनि रहँदैन, सबै ठिक भइसक्छ।
ए कहाँ कहाँबाट आउँछन् तपाईँ कहाँ चाहिँ उपचार गर्न? यहाँ नेपाल बाहेक विदेशबाट पनि
मसँग उपचार गर्नु त नेपालको लागि अब तपाईँको मेची महाकाली नै भनौँ न, अब देशभरिबाटै आउँछन्, बाहिरबाट औषधि हजुर मैले अमेरिकामा धेरैलाई गरेको छु क्यान्सरको।
देशभरिबाटै, बाहिरबाट पनि आउँछन् कि इन्डियातिर? ए ए
अनि एउटा त नयनबहादुर गुरुङ हो, उसको चाहिँ प्रोस्टेट क्यान्सर थियो, नाम पनि आइहाल्यो कि सम्झिहालेँ।
ए हजुर
अनि त्यो पछि गएपछि तिनीहरूले चाहिँ के भने त्यहाँ कति भएको छ त्यो चाहिँ, अनि मैले चाहिँ के गर्छु भने फाइल दिँदो रहेछ कि एक ठाउँ अर्को ठाउँ लान नदिने, उसले उसलाई दिँदा नदिने, अनि जहाँ चाहिँ औषधि दियो त्यति मात्रै।
हो
अनि फेरि कति महिना पालो छ त्यहाँ जाने। अब कुनै कुनै अन्त जानुपर्ने भयो भने उसले कम्प्युटर टु कम्प्युटरमा ट्रान्सफर गरिदिने।
लगभग यहाँ आउनेहरू निराश भएर फर्किनु परेको छैन त्यसो?
अहिले मैले कुनै पनि आजको दिनसम्म जस्तो अरू केसबाट जस्तो मैले भने नि, अब एकजनाको मिडियाले यसरी नै दिँदाखेरि पुरै उठ्यो, त्यतिखेर त्यो हाम्रो नेपाली टेलिभिजन भनौँ न, एनटिभीबाट एकजनामा आउनुभएको थियो।
हो
अनि त्यसपछि म त्यतिखेर नयाँ बानेश्वरमा थिएँ। अनि अरू हेपाटाइटिस बीका केटी मान्छे केटाहरू छपक्क थिए, अनि 15-16 जना कति थिए। अनि एकजना चाहिँ लिभर सिरोसिस भएको मान्छे मैले विषय गरिदिएँ, किनभने उसको पैसा नि मलाई पुरा दिन सकेन, आधा आधा पैसा पाएँ, आधा पैसा उसलाई माफी गरेँ।
ए हो
अनि तिनको नाम फाइल यही छ।
हो
अनि पछि त्यो इन्टरभ्यू लिँदाखेरि यसरी ऊ घुमाउँदाखेरि त्यो केटीहरूको हेपाटाइटिस बीको कुरा भयो, उसको त थिएन बिचरा, जाँडो रक्सी बढी खाएर लिभर सिरोसिस भएको।
हो हो हो
अनि कता कता उसको पनि ठ्याक्क हेपाटाइटिस बीको कुरा गर्दै आयो होला, ऊ लिभर सिरोसिसको कुरो गर्दाखेरि मान्छेले बाहिर देख्ने उसको गाउँमा के भन्छ भने यसलाई नि हेपाटाइटिस बी भएको छ भनेर भनेछन्।
हो हो
अनि त्यसपछि उसको मैले त्यो लुकाउने लुकाउने भन्दै थिएँ, भन्दा भन्दै पनि मेरो केही लागेन, बुझ्नु भएन।
हो
पछाडि झुक्केर गएर उनलाई पनि दोष, क्यामेरालाई पनि दोष दिनुको त आएन।
हो हजुर। अब लगभग हामीले
अनि पछि त उसो भएर त रक्सी हुने, चटनी हुने, अचार हुने, अनि सेलरोटी पकाउने, चिया, यस्तो बिजनेस भएको मान्छे।
हो हो
अनि त्यो बिजनेस चाहिँ ठ्याक्कै मतलब मान्छे छोड्दै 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 गएछन्, कुरा बुझ्नु भएन। अनि दिक्क लागेछ र टन्न उ गरेर रक्सी खाएछ गरेछ र अनि आत्महत्या गरेछ।
ए
त्यसकारण अब त्यो उसलाई उसलाई त्यो भनेर त होइन, अरू हेपाटाइटिस बीलाई नि सोधेँ, उसको चाहिँ लिभर सिरोसिस हो, ठिक ठिक भएको भनेको चाहिँ यसलाई नि हेपाटाइटिस बी लागेको छ भन्ने गाउँले छाप पऱ्यो नि।
हो
यसले गर्दाखेरि यी रोगहरू अरू चाहिँ सबै जस्ता तस्तै छ। त्यो जुन घटना भएको थियो र यो भन्न हुँदैन, यो नम्बर भन्न हुँदैन, यो देखाउन हुँदैन भन्ने कुरा चाहिँ यो कारणले पनि मैले अहिले अनुरोध गरेको त्यसै भएर हो।
हो
कम्पनी रजिस्टरबाट गरेर आएको आयुर्वेदिक Aarush Ayurvedic clinic private limited भनेर गरिरहेको छु।
हो
अब यो एकप्रति नगरपालिकामा दिनु छ जानकारीको लागि, अनि अरू कहीँ दिनु पऱ्यो भने दिनु पर्ला, नत्र रजिस्टर गरेर लिएर आएको हुँ।
हो
र अर्को यसमा मैले चाहिँ यो योगाहरू जस्तो यस्तो एउटा गराउने, अनि यो मसाज मेसिनहरूबाट उ गर्ने, अनि त्यस्तो, अनि ल्याब सामानहरू प्रायः छ, अनि त्यसपछि एउटा ल्याब राख्ने। यसको टोटल चाहिँ माथि त्यो Aarush Ayurvedic clinic private limited भयो। अब त्यसको विषयको शाखाको त चाहियो नि। अब आयुर्वेदको लागि चाहिँ अब एउटा फर्म उहाँको नाममा रजिस्टर गराएको छ र भनौँ यो भाडामा सम्झौता गरेको छ।
ए
अनि यो औषधिहरू चाहिँ उहाँले दिनुहुन्छ।
ए
अनि अर्को चाहिँ डक्टर गरिरहेको छु, पहिला पनि डक्टर थिएँ, अहिले पनि डक्टर बोला एक हप्ताभित्र डक्टर आउँछन्।
उहाँहरूकै प्रेसक्रिप्सनमा मात्रै औषधि दिनुहुन्छ?
अब जस्तो डक्टरको प्रेस्क्रिप्सन अनुसार उहाँले औषधि दिनुहुन्छ, नभए कविराज सामान्य रोग त उहाँलाई पनि गर्ने अधिकार कानुनले दिएको छ।
हो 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 हो
त्यो त बरु त्यसरी बेच्न मलाई दिएको छैन कानुनले। अब म यत्रो रिसर्च गर्छु, गरेको छु, यत्रो छु, विश्वमा कहीँ पनि नभएको मात्रै त गरेको छु। अनि अल्सरेटिभ कोलाइटिस नै गर्छु मैले, त्यो चाहिँ एलोप्याथिकमा एक ट्याब्लेट दिनको दिँदो रहेछ, त्यसले के हुनु।
ए ए
अनि अमेरिका त्यो धेरै अमेरिका बस्नेलाई हुँदो रहेछ, त्यो त्यहाँको खानपिन हो के हो, नेपाल बस्ने भन्दा अमेरिकाको धेरै गरेको छु मैले।
हुन्छ, अब तपाईँबाट धेरै जानकारी पायौँ होइन, तपाईँले धेरै राम्रो काम गरिराख्नु भएको छ। अब जहाँ जाँदै तपाईँलाई यो भेट्न चाहनेहरूलाई कसरी भेट्ने, तपाईँले आफैले भन्नु पर्यो भने यो ठाउँसम्म, तपाईँको उपचार हुने ठाउँसम्म कसरी आइपुग्ने मान्छेहरू?
अब लुबु यो गोर्खु चोकबाट भित्र छिरेपछि लुबु आउँछ। अनि लुबुको सत्सम्म चौर खानेपानी ट्याङ्की यो अथवा सत्सम्म चौर भनेर त्यो सत्सम्म चार साइडतिर आएपछि बायाँपट्टि घर देखिन्छ। अनि त्यहाँ माथि साइनबोर्ड पनि छ, Aarush Ayurveda clinic private limited भन्ने हो।
Aarush Ayurveda, फोन नम्बर पनि।
फोन नम्बर 9851081785।
हस्, यो संवादको लागि धन्यवाद यहाँलाई।
र यहाँले पनि गरिदिनु भयो, म पनि खुसी छु, यहाँले गर्दा आभार छु, धन्यवाद। पहिला यहाँको यो प्रोस्टेटोमेगाली भनेको प्रोस्टेट बढेपछि अनि मान्छेले अपरेसन गरेर जान्छ नि त, पिसाब फेर्न नसक्ने भएपछि 50 वर्षभन्दा माथिकोलाई लगभग हुन्छ। अनि 80-90 वर्षसम्म नि जति कमजोर हुँदै गयो उति प्रोस्टेट बढ्दै जाने हो। अथवा भर्खरको यङ केटा छ, त्यसरी थलिएर लामो समय गएको छ भने उसको प्रोस्टेट बढेको हुन्छ। अनि हाम्रो चाहिँ यो मतलब त्यो प्रोस्टेटबाट बढेपछि फेरि 2 वर्ष फेरि हुने, अब कसैको 3 वर्षमा फेरि हुने, कसैको 6 महिनामै हुने बढेर फेरि अपरेसन 2 चोटि 3 चोटि गरेका छन्। यहाँ हामीसँग त्यो पहिला सबै डक्टरले गरेर नसकेपछि त्यसको रिपोर्ट यहाँ राखेर अनि माथि हामीले हाम्रो राखेका हुन्छ। अब जस्तो प्रोस्टेटको अर्थ बुझिहाल्नुभयो, प्रोस्टेटोमेगाली प्रोस्टेट बढेर पिसाब फेर्न नसक्ने। एचएसबी भनेको अहिले एकदमै यो नयाँ आएको हो, यो सायद धेरैलाई नाम पनि थाहा छैन। यो चाहिँ केटा वा केटी कुनै पनि मान्छेलाई हुनसक्छ। अनि केटीलाई भएर सपोज गरौँ एकजना केटो पुग्यो होइन, मतलब त्यो दिन उसैमा बास बस्यो भने अनि त्यो 15 मिनट होइन 15 सेकेन्डमा सर्छ, सबभन्दा छिटो सर्ने भाइरस यो। अनि बच्चाहरूलाई पनि त्यस्तो भएको, मतलब आमा अथवा बाउ त्यस्तो रहेछ अथवा आएको मान्छे त्यस्तो रहेछ भने सानो बच्चालाई काखमा ल्याएर उसको ओठतिर जोडियो भने पनि अनि त्यो त्यसरी नै सर्छ। त्यसरी मैले एकजना पाएको छु, यहाँ एकजना आमा छोरे, आमा 23 वर्षको, छोरो 17 वर्षको, अनि छोरालाई पनि भएको भनेपछि त अनि छोरालाई मुख उहाएर त भएन, अरू के हुन्छ 16-17 वर्ष केटालाई। अनि यो अहिलेसम्म मैले यो कोरियामा, नेपालमा त नेपालीलाई त धेरै गरिसकेको छु। यो नाम भन्न यो सरुवा रोग पनि अब त्यस्तो छिटो सरुवा हुने भएकोले यो नाम भन्न चाहिँ अप्ठ्यारो छ। अनि
एचएसपी।
यो भाइरस मैले जापानमा नै 2 जनाको गरेको छु, कोरियामा पनि गरेको छु, मलेसियाको पनि गरेको छु, र काठमाडौँको पनि गरेको छु। काठमाडौँ भन्नाले नेपालको मुख्य मुख्य सहरहरूमा छ यो, जहाँ केटीहरू पाइन्छ त्यहीँ गएर सर्ने त हो नि। त्यो सर्दा उसले सर्यो सार्यो सार्यो, उसको श्रीमतीलाई घरमा आएर सार्यो नि। अब यहाँ के छ भने उपचार गर्न आउँदाखेरि बिरामी आउँछन्, यो मैले भर्खर भर्खरै सुरु गरेको, मतलब 1 वर्ष जस्तो होला, 1 वर्ष अलिक भएन होला। अनि यो उनीहरू चाहिँ औषधि गर्न आउने, घरमा बुढीले चाहिँ केही भए नभन्ने। अब त्यो गर्दाखेरि विषय भएन भनेर दुई चारजनाले त्यसो भन्दाखेरि अनि मैले सम्झेँ, त्यो भएर श्रीमतीसँगै बस्छ होइन र हो।
जस्तै अहिलेको फेमस बिल गेट्स,
अनि
एप्स्टिन फाइलबाट बिल गेट्स आयो नि।
त्यसपछि अनि श्रीमतीलाई पनि खुवाउनुपर्छ, नभए मैले औषधि दिन्न भनेर पछि दिन छोडेँ। अब ऊ चाहिँ बदमासी गरेर ल्याएर स्वास्नीलाई पनि सार्ने, स्वास्नीलाई चाहिँ औषधि नगर्ने भएपछि त राम्रो भएन नि, बदमास एउटा। अनि यसरी बच्चालाई पनि सार्ने, अब स्वास्नीलाई पनि सार्ने, बच्चाले काखा लिएर मुखसुख ओठ ओठ जोडियो यताउता पनि सरिहाल्ने कि। यस्तो भाइरस चाहिँ अरूबाट थाहा छैन। जस्तो एचआइभीको त बरु बाहिर औषधिहरू नि एआरटीहरू छ, यताउता छ। अनि लोग्नेलाई भएर साले त्यो 50-50लाई मात्रै सर्छ, सबैलाई सर्दैन एचआइभी चाहिँ। 100को 50 जनालाई सर्ला, 50 जना यो जसलाई पनि यो
यो चाहिँ जसलाई पनि सर्छ होइन, सजिलै। तर
जुठोबाट पनि सर्छ यो त।
छोयो कि आयो।
यो चाहिँ यौन रोग नै हो, हुन चाहिँ यौन रोग नै हो।
त्यही
होइन, यौन मात्रै होइन, जुठोबाट पनि सर्छ।
ए
पहिला यहाँ तल यौनबाटै सुरु हुन्छ, केटीको वरिपरि बिबिरा हुन्छ त्यसको पिसाब गर्ने घरको। केटा मान्छेको नि त्यो लिङ्गको ऊ अलिकति यस्तो गरिदियो भने यहाँ पुरै बिबिरा भएको हुन्छ।
ए
अनि कराउने चिलाउने अलिअलि, अनि त्यसपछि पछि गएपछि त्यो रगत सबै उम्लेको जस्तो
ए
ए
हुने, अनि मान्छे धुरधुर लडेरै बस्छन्।
हुन्छ, गर्ने नै गरौँ।
अब हेर्नुहोस् त, अब अर्को यो एचएसबीको बताएँ, अल्सर, थाइरोइड, बाथ, युरिक एसिड अनि स्टोन। स्टोन भन्नाले ढुङ्गाहरू किडनीमा परेको छ भने यहीँबाट नै हुन्छ होइन।
पत्थरी पत्थरी।
तर अल्सर भनेको भित्र घाउ, अहिले अल्सर पनि धेरै एलोप्याथीको प्यान्टप स्यान्टपले पहिला त हुन्थ्यो नि, अहिले रेजिस्ट भइसक्यो, त्यति विषय भएको पाइँदैन, यहीँ आउँछन्। अनि त्यस यो भइहाल्यो। अनि थाइरोइड चाहिँ अब हाम्रो त्यो दुई मतलब करिब करिब 3-4 महिना 3 महिना अथवा बढीमा 4 महिना खाएपछि घटीमा 2 महिना खाएपछि थाइरोइड सदाकाललाई विषय हुन्छ। त्यो अरू बाँचुन्जेल के अरे बाँचुन्जेल खानुपर्ने चाहिँ होइन है फेरि त्यो। अनि viral non viral liver cirrhosis भनेको कस्तो भन्नु होला भने लिभर सिरोसिस यो त बिफोर आफ्टर भनेको छ। जस्तो आफ्टर भनेको यो विषय भएपछि हामी कहाँ आएर पहिलेको यो, अनि त्यसपछि अहिले बिफोर पहिला त्यो जुन भएको सिरोसिस भइसकेको रिपोर्टहरू भयो। अनि त्यसपछि विषय भएपछि अनि हामीले आफ्टर भनेर लेख्थ्यो। पहिलाको त्यो पछिको यो यसरी नै यो लिभर सिरोसिस त खास यो 10-12 11 जना हामी कुमार राई, गङ्गा खरेल मेयर हुन अहिले मोरङको पन्त, कृष्ण कार्की, निशा सुवेदी, अब यस्तै कुनै भाइ अरू हेपाटाइटिस बी भएर पनि लिभर बिग्रेपछि सिरोसिस हुन्छ। सिरोसिस भनेको सानो हुनु हो, अनि काम लिभरले गर्न छोड्नु हो। अनि अगाडि चाहिँ पेट चाहिँ यत्रो भएर गाह्रो जत्रो हुन्छ। अब विदेशमा चाहिँ अर्को, इन्डियामा चाहिँ अर्को मान्छे पनि लिएर जानु पऱ्यो, मिलेको त्यो रगत सगत के के जाँच्ने हो त्यसमा मिलेको हुनु पऱ्यो। अनि त्यसपछि गएपछि अनि यता बिरामीलाई सुताउने, उता बिरामी कलेजो दिनलाई सुताउने, अनि यताको जति बिग्रेको छ त्यही बराबर उताले काट्यो ल्याएर ठ्याक्क कपडा टालो मारे जस्तो भनौँ न, त्यसरी गर्ने हो। अनि तर यति वर्षलाई बाँच्छ नि भन्दा रहन्छन्, बाँच्छमा यसको धेरै मात्रा सक्यो भने 7 वर्ष मेडिकल साइन्स अनुसार, अनि नत्र 6 महिनादेखि 6 वर्ष, 3-4 वर्ष, 4-5 वर्षमा धेरै मान्छे खेर जाँदो रहेछ। अनि यो चाहिँ उनीहरूले 80 लाख लिन्छन्, यसको प्राइस कसरी भन्नु होला भने अब सबैसित मैले त्यसरी कसैले दिए कसैले दिएनन्। इन्डियामा जति उसको लिभर ट्रान्सप्लान्ट गर्दा खर्च हुन्छ त्यसको हामीलाई 5 देखि 10% भए उसको लिभर ट्रान्सप्लान्ट नै गर्नु पर्दैन, ऊ विषय पनि हुन्छ। आफ्नो आयु जति छ 80, 90, 100 जति छ त्यति नै बाँच्छ, त्यो लिभरमा कुनै केही गर्नै पर्दैन। अब यहाँ त के अरे बिरामीको त्यत्रो पैसा पनि डुबायो, अनि अर्कोको लागि बिरामी बनाएर सुताएर लिभर काट्यो, यता ल्याएर टाँस्यो, दिनेको चाहिँ छिटो पलाउँछ, अनि लिनेलाई चाहिँ अलिक हस्पिटल अलिक लामो समय बस्नुपर्छ होला। अब त्यो त्यस्तो छ। र तपाईँ कुनै पनि लिभर सिरोसिसको मान्छेहरू 7 वर्ष मेडिकल साइन्सले 7 वर्ष भन्छ, 7 वर्ष बचेको त्यति धेरै पाइँदैन, एक आध होला।
ए
ऊ किडनीको 10 वर्ष भने जस्तो, किडनीको सबै 10 वर्ष त बाँच्दैन नि त, एक आध बाँच्छन्।
भनेपछि यो
जस्तो हाम्रो भूतपूर्व प्रधानमन्त्री किडनी ट्रान्सप्लान्ट गरेर उहाँ 10 वर्षको भयो, फेरि अर्को गर्नुभयो, अनि अर्को गर्दाखेरि के अरे
15
कति अहिले कति वर्ष भयो?
15 क्रस भयो कि 15 क्रस भयो कि जस्तो।
होइन होइन, पहिलाकोले फेरि अर्को किडनी ट्रान्सप्लान्ट गरे हो नि 10 वर्षपछि।
त्यो त 3-4 वर्ष भएको छ भर्खरै।
अब त्यसपछि यो हेपाटाइटिस सी, यो पहिला त मैले यो धेरै 20 वर्ष अगाडि नै निकालेँ हो। पछि अमेरिका हेपाटाइटिस सीको चाहिँ अमेरिकाले निकाल्यो, अनि अहिले त्यो चाहिँ बजारमा किन्न पाउँछ। अब लिभर डिजिज इम्प्रुभमेन्ट, जस्तो लिभरको भनेपछि अहिलेसम्म मलाई थाहा छैन कि लिभर तपाईँको लिभर जस्ताको तस्तै हुन्छ, सिरोसिस भए त हुन्छ भने यो लिभर डिजिज इम्प्रुभमेन्ट यहाँ चाहिँ नाम राखिदिएको छ, किनभने तर अरू कारणले भएको छ भने यो नाम चाहिँ दिन अप्ठ्यारो, किनभने जसले नाम दिन्छ उसलाई मुद्दा हालिदियो भने मुद्दा लाग्छ। यो सरुवा रोगको जतिमा यो क्यान्सर कार्सिनोमा क्योर डकुमेन्ट कतिजनाको राखेको छ यहाँ? 1 2 3 4 5 6 7 जना।
उहाँहरू सबै निको भएको मान्छे?
सबै क्यान्सर भएको, सबै निको भएको। अनि त्यसपछि गएपछि यो अल्सर, युरिक एसिड उनीहरू त बताइहालेँ। अनि हेपाटाइटिस बी सीको बताइहालेँ, लिभर सिरोसिसको बताएँ, लिभर डिजिजको बताएँ, यो थाइरोइडहरूको उनीहरूको ठिक हुन्छ भनिहालेँ। अनि रिनल डिजिज, किडनी फेलरको, किडनी फेल भएको पनि मतलब प्रायः 100% फेल नहुन सक्छ, तर त्यहाँभन्दा तल जस
किडनीमा समस्या देखियो भनेदेखि
त्यो अब यहाँ चाहिँ किडनीमा प्रायः ढुङ्गा मात्रै होइन कि त्यो फेलर भएको चाहिँ यहाँ मैले रिपोर्ट